नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज यार देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्ष सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज यार देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ। सचेत बनौँ, सुरक्षित रहौँ तथा सकारात्मक सोच, सकारात्मक प्रयोग, सुरक्षित भविष्य भन्ने मूल नारासहित हिमाली संसार अनलाइन मिडियाले सामाजिक सञ्जालको सही, सुरक्षित तथा सकारात्मक प्रयोग सम्बन्धी जनचेतना कार्यक्रम सम्पन्न गरेको छ। रङ्गेली 7 स्थित आदर्श माध्यमिक विद्यालयमा कक्षा 9 र 10 मा अध्ययनरत करिब 80 जना विद्यार्थीको सहभागिता रहेको थियो। सामाजिक सञ्जालको बढ्दो प्रभावका बीच यसको सही प्रयोगबारे विद्यार्थीहरूलाई सचेत गराउने, भ्रामक सूचना, अफवाह तथा साइबर अपराधबाट बच्ने उपायबारे जानकारी दिने र जिम्मेवार डिजिटल नागरिक बन्न प्रेरित गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि रङ्गेली नगरपालिकाका प्रमुख भूमा प्रसाद पराजुलीले समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने उद्देश्यका साथ हिमाली सञ्चारले सञ्चालन गरेको अभियानको प्रशंसा गर्दै धन्यवाद व्यक्त गरे। सामाजिक सञ्जाल ज्ञान, सूचना र अवसर प्राप्त गर्ने महत्त्वपूर्ण माध्यम हो। यसको सही प्रयोगले व्यक्तिको क्षमता विकास हुन्छ भने गलत प्रयोगले समाजमा नकारात्मक असर पर्न सक्छ। कार्यक्रमका प्रशिक्षक हिमाली सञ्चारका प्रधान सम्पादक हरि बानियाले fake ID, cyber bullying, online ठगी, गोपनीयता सुरक्षा, तथ्य परीक्षण तथा डिजिटल अनुशासनका विषयमा जानकारी गराउँदै कुनै पनि सामग्री सेयर गर्नु अघि सत्यता जाँच गर्नुपर्ने बताए। 16औं अन्तर्राष्ट्रिय एकल महिला दिवसका अवसरमा एकल महिलाको न्याय, सम्मान र आर्थिक सशक्तिकरण सुनिश्चित गर्न राज्यले प्रभावकारी नीति तथा कार्यक्रम लागू गर्नुपर्नेमा जोड दिइएको छ। रूपन्देहीको भैरवामा आयोजित कार्यक्रममा सहभागीहरूले एकल महिलाले अझै पनि सामाजिक विभेद, आर्थिक असुरक्षा र कानुनी अधिकार कार्यान्वयनको समस्यासँग जुझ्नु परेको बताएका छन्। मानव अधिकारका लागि एकल महिला समूहकी केन्द्रीय महासचिव एकमाया विश्वकर्माले एकल महिलामाथि हुने विभेद अन्त्यका लागि कानुनी तथा नीतिगत सुधार आवश्यक रहेको बताइन्। आर्थिक अवस्थाको आधारमा एकल महिलाहरूको क देखि ङ वर्गसम्म वर्गीकरण गरी परिचय पत्र प्रदान गरिनुपर्ने, असहाय वर्गका एकल महिला र उनीहरूका सन्ततिका लागि शिक्षा, स्वास्थ्य र रोजगारीमा राज्यले अनिवार्य लगानीको ग्यारेन्टी गर्नुपर्ने माग महिलाहरूको छ। कार्यक्रममा प्रस्तुत तथ्याङ्क अनुसार नेपालमा 8,26,000 भन्दा बढी एकल महिला रहेका छन्। तर तीमध्ये सानो हिस्सा मात्र शिक्षा, रोजगारी वा व्यवसायमा आबद्ध रहेको र ठूलो सङ्ख्या अझै पनि गरिबी, बेरोजगारी तथा सामाजिक बहिष्करणको जोखिममा रहेका छन्। मुगुको छायानाथ रारा नगरपालिकाको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएका दुई विद्यालय भवनको औपचारिक उद्घाटन गरिएको छ। मङ्गलबार निर्माण सम्पन्न भएका छायानाथ रारा नगरपालिका वडा नम्बर 4 स्थित मालिका आधारभूत विद्यालय सेतीवाडा तथा वडा नम्बर 6 स्थित सरस्वती आधारभूत विद्यालय बालैमा निर्माण गरिएको 4 कोठे 2 तले भवन उद्घाटन गरिएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै नगर प्रमुख विष्णुकुमार भामले शिक्षाको गुणस्तर सुधारका लागि भौतिक पूर्वाधार विकास अपरिहार्य रहेको बताए। उपप्रमुख ऐश्वर्य मल्लले ग्रामीण तथा दुर्गम बस्तीका विद्यार्थीलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउन नगरपालिका प्रतिबद्ध रहेको बताइन्। लामो समयदेखि यी विद्यालयका विद्यार्थीहरू जीर्ण तथा साँगुरा कक्षा कोठामा अध्ययन गर्न बाध्य थिए। पर्याप्त कक्षा कोठा नहुँदा एउटै कोठामा धेरै कक्षाका विद्यार्थीहरूलाई राखेर पठन पाठन सञ्चालन गर्नुपर्ने अवस्था थियो। वर्षायाममा पानी चुहिने, हिउँदमा अत्याधिक चिसो हुने तथा सुरक्षित शैक्षिक वातावरणको अभावले विद्यार्थीहरूको नियमित अध्ययन प्रभावित हुँदै गएको थियो। नयाँ भवन निर्माणपछि ती समस्या धेरै हदसम्म समाधान भएका छन्। फराकिला र व्यवस्थित कक्षा कोठा उपलब्ध भएसँगै पठन पाठन कार्य प्रभावकारी बनेको विद्यालयले जनाएको छ। मुगुका किसान अङ्ग बहादुर रोकैया सम्मानित भएका छन्। अकल कोपिला फाउन्डेसनले कृषि फर्ममै उनलाई फर्ममै सम्मान र आर्थिक सहयोग गरेको हो। केही दिन अघि मात्रै एभिन्युज खबरमा रोकैयाको कृषि सम्बन्धी समाचार प्रसारण भएपछि उनलाई फाउन्डेसनले प्रोत्साहन गरेको हो। बजार र यातायात नहुँदा रोकैयाको 22 क्विन्टल कागतीले बजार पाउन नसकेको खबर एभिन्युजले खबर प्रसारण गरेको थियो। कृषक रोकैयाको यो सराहनीय कार्य दुःख, कष्ट र बजार अभावको पीडा बुझेर सहयोग गरेको फाउन्डेसनले जनाएको छ। रोकैया 27 वर्षदेखि कृषि कर्ममा रहेका छन्।
पर्वतको मोदी गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 75 करोड 19 लाख 80 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ।
गाउँपालिकाको 19औं गाउँसभामा उपाध्यक्ष विमल लामिछानेले बजेट प्रस्तुत गर्दै 75 करोड 19 लाख 80को बजेट प्रस्तुत गरेका हुन्। प्रस्तुत बजेटमध्ये चालुतर्फ 53 करोड 13 लाख 80 हजार रुपैयाँ र पुँजीगततर्फ 22 करोड 5 लाख रुपैयाँ विनियोजन गरिएको छ। बजेट संघीय तथा प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण, सशर्त समपूरक र विशेष अनुदान तथा आन्तरिक आयलाई आधार मानेर तयार गरिएको गाउँपालिकाले जनाएको छ। शिक्षा क्षेत्रतर्फ प्रारम्भिक बाल विकास शिक्षक, सामुदायिक सिकाइ केन्द्रका सहजकर्ता तथा विद्यालय कर्मचारीको मनोबल वृद्धि गर्न थप सुविधा उपलब्ध गराइने भएको छ। विद्यालयमा पाठ्यपुस्तक तथा शैक्षिक सामग्रीको उपलब्धता, शिक्षकको पेशागत क्षमता विकास, आधारभूत शिक्षा परीक्षा व्यवस्थापन, विद्यार्थी दिवा खाजा कार्यक्रम र स्थानीय पाठ्यपुस्तक विकासलाई निरन्तरता दिइएको छ। गाउँपालिकाले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कृषि, युवा रोजगार, महिला उद्यमशीलता, सहकारी सुधार, विपद व्यवस्थापन र सुशासनलाई प्रमुख प्राथमिकतामा राखिएको छ। गाउँपालिकाले बारीदेखि बजारसम्म कार्यक्रम लागू गर्ने र कृषि एम्बुलेन्स सञ्चालन गर्ने भएको छ। हरेक सानोतिनो विकास र सामाजिक कामको लागि सरकारकै मुख ताक्ने प्रवृत्ति समाजमा व्याप्त छ। तर प्युठानको गौमुखी गाउँपालिकाको वडा नम्बर 5 का बासिन्दाले आफ्नै पहलमा उदाहरणीय कार्य गरेर देखाएका छन्। सामाजिक कार्यमा स्थानीयको सहभागिता बढाउने उद्देश्यका साथ वडा कार्यालयको अगुवाईमा हरेक साता श्रम शिविर मार्फत नियमित सरसफाई अभियान सञ्चालन भइरहेको छ। विशेष चाडबाड, मेला पर्व वा गाउँमा आइपर्ने प्राकृतिक विपत्तिको समयमा केही साता यो अभियान रोकिए पनि अन्य समयमा भने यो निरन्तर चल्दै आएको छ। हरेक शनिबार सञ्चालन हुने यस अभियान मार्फत गाउँको गोरेटो बाटो, मठ मन्दिर, सामुदायिक भवन, विद्यालय र सार्वजनिक स्थलहरूको सरसफाई गर्ने गरिएको छ। अभियानलाई थप व्यवस्थित र प्रभावकारी बनाउन वडाले निराजन विक्रम मल्लको संयोजकत्वमा सक्रिय जनस्वयंसेवक समिति समेत गठन गरेको छ। नवलपरासीको गैँडाकोट नगरपालिकाले स्थानीय उत्पादनको रूपमा रहेको मोहीलाई प्रवर्धन गर्दै आएको छ। पालिकाले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा अन्य पेय पदार्थलाई निरुत्साहित गर्दै मोहीलाई प्रवर्धन गरिएको पालिकाले जनाएको छ। गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेले बजारमा पाइने पेय पदार्थलाई निरुत्साहित गर्दै स्थानीय उत्पादनको रूपमा रहेको मोहीलाई प्रवर्धन गरिएको हो। किसानलाई फाइदा पुगोस् भन्ने उद्देश्यका साथ मही प्रयोग गर्न लागि बताइएको छ। गर्मीमा प्रयोग गरिने कोल्ड ड्रिङ्क्स भन्दा दही र मोही प्रयोग गर्न सके स्थानीय उत्पादनको प्रवर्धन गर्न सकिने नगरको ठहर छ। यसलाई नीतिगत रूपमा नै अगाडि बढाउने तयारी नगरले गरेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।